कहाँ लैजाने हो तँलाई? म पनि 11 वर्षपट्टि आएको, थाहा हुनु पर्यो कहाँ लैजाने।
11 वर्ष अघि मलेसिया पुगेका स्याङ्जाका सुमन अहिले 11 वर्षपछि इन्डोनेसियाकी एक युवतीसँग विवाह गरेर आज नेपाल फर्किए।
19 वर्षको उमेरमा मलेसिया गएको, म अहिले 29 वर्षको भएँ।
पहिलोचोटि जानुभएको थियो मलेसिया?
मलेसिया पहिलोचोटि गएको,
पहिलोचोटि जानुभयो, आज 11 वर्षपछि पहिलोचोटि फर्केर आउनुभयो।
पहिल्यैचोटि फर्केर आएको। 11
किन बिर्सेनु भयो यसरी 11 वर्षसम्म? यो जोडी सामाजिक सञ्जालमा पनि निकै भाइरल छन्। उनीहरू कन्टेन्ट क्रिएटर पनि हुन्। उनीहरूलाई नचिन्ने सायदै कम छन्।
Ma Indonesia भए पनि नेपाली काले केटा मन पर्यो।
नेपाली काले केटा मन पर्यो तपाईँलाई?
हजुर।
बेला बेलामा विदेशीसँग विवाह गरेका समाचारहरू त सुनिरहेकै थियो, तर आज अकस्मात मैले प्रत्यक्ष भेटेपछि केही प्रश्नहरू गर्न मन लाग्यो। तपाईँ 11 वर्षसम्म चाहिँ नेपाल किन फर्किनु भएन त? बल्ल 11 वर्षपछि नेपाल फर्किनु भएको छ। बुवा आमाको आफन्तको याद आएन तपाईँलाई?
अब याद त धेरै आउँछ, आफू जन्मिएको घर।
सुमन र उनकी श्रीमतीले फेसबुकमा रिल्स बनाउँछन्, भन्छन् महिनामै 9 लाखसम्म कमाएका छौँ, अहिले त जागिर पनि गर्दैनौँ हामीले।
मैले यसलाई छोड्न नपरोस्, उसले चाहिँ मलाई छोड्दैन कि, जहाँ गए पनि उसले छोड्दैन, मैले चाहिँ छोड्न नपरोस्। किन भन्दा हाम्रो सम्बन्ध कुटेरै बितोस् बरु, यसरी नै भिडियोमा जसरी कुट्छ होइन, तर यसरी नै बितोस्, सँगै मर्न पाइयौँ, त्यही हो खुसी।
एउटा मुस्लिम परिवारबाट र अर्को हिन्दू परिवारबाट उनीहरूको बिहेको कुराहरू जब सुनाउन थाले म सुनेको सुनै भएँ।
खन्चाको केसा फिजरेचा कैयली चट्टा मिलाइदिउ कि।
हो मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो। किन भन्दा फर्स्ट हाम्रो धर्म मिल्दैन नि त, ऊ चाहिँ धर्म मुस्लिम, म चाहिँ हिन्दू, नमिल्ने कारणले गर्दाखेरि 6 महिना जति त मलाई वेटिङमै राखेको उसले।
सुमन 11 वर्ष मलेसिया बस्दा घरमा बुवा बित्नु भएछ। वास्तवमा घर परिवारले सुमनलाई खोजेनन् कि सुमनले घर बिर्से। दर्शकबिन, आजको भिडियो अरू दिनभन्दा निकै फरक छ, अन्तिमसम्म हेर्दै गर्नुहोस् है। कस्तो लाग्छ सुन्दर अनि सभ्य कमेन्टहरू लेख्दै गर्नुहोला। दर्शकबिन, तपाईँहरूले हाइलाइटहरूबाट पनि आजको भिडियोको बारेमा थाहा पाइसक्नु भएको होला। 11 वर्ष अगाडि मलेसिया गएका सुमन 11 वर्षपछि आज मलेसिया इन्डोनेसियाकी युवतीलाई बिहे गरेर चाहिँ आज नेपाल फर्किनु भएको छ। अब आज स्याङ्जा जाँदै हुनुहुन्छ। स्याङ्जामा बुहारी भित्र्याउने कार्यक्रम धुमधाम हुँदैछ। उहाँहरूको बारेमा तपाईँले सामाजिक सञ्जालमा उहाँहरू फेसबुकमा पनि निकै भाइरल हुनुहुन्छ, धेरैजनाले चिन्नु पनि हुन्छ र उहाँहरूको माया प्रेम र उहाँहरूको सङ्घर्षको बारेमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर नमस्ते, thank you.
हजुर हजुर, नाम के अरे हजुरको?
नमस्ते।
मेरो चाहिँ सुमन है, उसको चाहिँ सोलेहा।
सुमन सोलेहा। के हो हजुरको नाम?
सोलेहा।
सोलेहा, इन्डोनेसियन हुनुहुन्छ, तपाईँ चाहिँ नेपाली।
हजुर इन्डोनेसिया, हजुर नेपाली,
11 वर्षपछि नेपाल फर्केर आउनुभयो मलेसियाबाट।
हजुर
घरमा बुहारी पनि मलेसियाबाटै ल्याउनु भयो।
हजुर। अब विदेश गइयो, अब माया प्रेम बस्यो, अब हामी दुईजना अब घरबाट नै आउनु ल नेपालमा भन्नुभएको छ आमाले होइन, आमा मात्रै हुनुहुन्छ, दाइहरू पनि हुनुहुन्छ हुन त, अनि हामी दुईजनै सँगै आइयो
हजुर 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 हजुर। नेपाली बोल्न आउँछ है तपाईँलाई?
थोरै थोरै।
थोरै थोरै।
थोरै थोरै। ए, कसले सिकायो थोरै थोरै?
बुढाले।
बुढाले। बुढा हो तपाईँको उहाँ?
हो।
हो। ए, कति माया गर्नुहुन्छ त नि बुढाले तपाईँलाई?
धेरै धेरै।
धेरै धेरै। ए हो है, कति राम्रो जोडी तपाईँहरूको।
Thank you.
हो त नि, हो त नि, बोल्नु
धन्यवाद धन्यवाद।
धन्यवाद।
रहेछ, सबै कुराहरू बुझ्नु रहेछ है।
बोल्छ, अलिअलि बोल्छ, अब सिकाउनु पर्छ अझै। अब यहाँको रहन सहन पनि उसलाई राम्रो गराउँ होइन, ठाउँ पनि घुमाउँ, मेरो फ्यामिली परिवारसँग नि घुमाउँ भनेर लिएर आएको।
11 वर्षपछि तपाईँ नेपाल फर्केर आउनुभयो, बुहारी लिएर आउनुभयो।
हजुर हजुर हजुर, मुस्लिम।
उहाँ चाहिँ मुस्लिम हुनुहुन्छ, तपाईँ चाहिँ हिन्दू हुनुहुन्छ। यो कसरी सम्भव भयो त?
अब सम्भव त माया यस्तो हो कि सबैभन्दा ठुलो कुरो माया हो होइन।
हजुर
मायाले संसार मायामै टिकेको छ। अब हिन्दूभन्दा पनि हामी दुइटाको मन मिल्यो, उसको धर्म उसकै छ होइन, मेरो धर्म मेरै छ, मेरो फ्यामिली परिवार मान्नेहरू मानिरहनु भएको छ, माया गरिरहनु भएको छ, अनि धेरैजना फ्यानहरूको सपोर्ट छ।
हजुर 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 हजुर।
हजुर, त्यही हो।
तपाईँहरू त बेसरी भाइरल हुनुहुन्छ नि त। अहिले पनि तपाईँहरूसँगै आउँदाखेरि बाटोमा धेरैजना झुम्मिनु भयो, तपाईँहरूसँग कुरा गर्नुभयो।
हजुर, भनौँ अलिअलि अब भिडियोहरू बनाइन्छ, कन्टेन्ट क्रिएटर यताउति भिडियोहरू बनाइन्छ, भिडियोहरू यसो हाँसो मजाको फनी भिडियोहरू गराइन्छ बुढाबुढी।
हजुर
अब अहिले चाहिँ त्यही हो, भिडियो बनाउने, दुईजनाले रमाइलो गर्ने, टाइम पास गर्ने, आफ्नो माया प्रेमको भिडियोहरू गराइन्छ, कहिले कुटाकुटको गराइन्छ, त्यस्तै त्यस्तै छ।
हजुर हजुर। अब हिजो मात्रै तपाईँ नेपाल ल्यान्ड हुनुभयो, काठमाडौँमा उत्रिनुभयो।
हजुर हजुर हजुर
अब आज बेलुका चाहिँ तपाईँ स्याङ्जा जाँदै हुनुहुन्छ तपाईँको घरमा।
हजुर, आज हामी चाहिँ बेलुकी 5 बजेको टिकट छ हाम्रो बसको, 5 बजे जाँदैछौँ हामी स्याङ्जा।
हजुर हजुर।
हजुर,
बुहारीलाई भित्राउन चाहिँ घरमा चाहिँ उहाँ अहिले के तयारी चलिरहेछ त?
खै अब आमाले के तयारी गर्नुभएको छ अब गएपछि थाहा होला, राम्रै तयारी गर्नुभएको छ होला अब हाम्रो नेपाली कल्चर अनुसार होइन, खै अब राम्रै गर्नुभएको छ होला।
हजुर। हजुर। बुवा आमा खुसी हुनुहुन्छ त तपाईँको? अब इन्डोनेसियन हुनुहुन्छ बुहारी चाहिँ होइन, नेपाली भइदिए हुन्थ्यो, हाम्रै उसको भइदिए हुन्थ्यो भन्ने पनि होला।
हजुर,
तपाईँले अब उहीँबाट बुहारी लिएर आउनु भएको छ, तपाईँको घर परिवार खुसी हुनुहुन्छ त यो कुराले?
अब यस्तो हो कि घर परिवार त पहिल्यैदेखि त पहिला सुरुमा त हामी जुन हामीले विवाह गऱ्यौँ, हामी दुईजनाको मन मिल्यो भन्दाखेरि उहाँहरूले अलि अर्को धर्मको अनि हाम्रो धर्ममा अलि मिल्दैन भन्ने कुराकानी त थियो। जस्तै अब बाबुआमाले चाहिँ के गर्नुहुन्छ भन्दा खुसी उहाँहरूलाई बच्चा बच्चीको खुसीमा खुसी मिल्छ के होइन त, त्यसैले अनि हाम्रो मन मिल्यो अनि मैले पनि घरमा एकदम कुरा गर्दै गएँ। अहिले चाहिँ ठिकै छ, लिएर आऊ, हामी आफ्नो माया हामीले उसलाई पनि गर्नेछौँ, तँलाई गर्ने जति माया होइन, छोरालाई गर्ने जति माया बुहारीलाई नै गर्नेछौँ, लिएर आऊ, बस, जाऊ, घुम, आउने जाऊ, आऊ जाऊ, वातावरण मिलाऊ भन्नुभएको थियो। त्यसैले गर्दा अनि ल हिँड नि त भनेर अनि लिएर आएको मैले।
तपाईँलाई कतिको सहज फिल भइरहेछ त नि अहिले बिहे गरेर नेपाल आउँदाखेरि, अब घर जाँदै पनि हुनुहुन्छ, तपाईँलाई कतिको सहज कम्फर्टेबल फिल भइरहेछ त?
मेरो घरतिरबाट त एकदम सहज छ होइन, त्यसमा कुनै समस्यै छैन, तर चाहिँ
होइन, तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो महसुस केही भएछ र?
केही पनि छैन, त्यस्तो केही पनि छैन। तर गाह्रो चाहिँ विदेशी केटीहरू बिहा गर्दा चाहिँ गाह्रै हुन्छ कि, सिधै भन्नुपर्दा सर तपाईँको अब यता सुन्नु, उनीहरूको कल्चर अब उनीहरूको रहनसहन अलग हुन्छ, खाना अलग हुन्छ, उसलाई यहाँ लिएर आइसकेपछि खुवाउने कुराहरूमा पनि अलग हुन्छ, त्यही त तनाव त तनाव हुन्छ नि सर, अब
हजुर। रहनसहन सबै कुराहरू फरक।
फरक हुन्छ नि एकदम, खाना फरक है, त्यही त गाह्रो हुन्छ हुन त।
के हुन्छ स्पेसल खाना उहाँको? हाम्रो यहाँ दाल भात भने जस्तो के हो?
उहाँ चाहिँ मेन चाहिँ नासी गोरेङ भन्छ होइन, नासी गोरेङ, नासी गोरेङ भनेको फ्राई राइस, नासी त्यहाँ फ्राई राइस हुन्छ त्यहाँ एकदम, अनि चिकन फ्राई हुन्छ त्यहाँ चाहिँ आयाम गोरेङ भन्छ होइन, चिकन फ्राई हुन्छ।
के हो त्यो? ए फ्राई राइस।
अनि अर्को फिस फ्राईलाई चाहिँ उहाँ इकान गोरेङ भन्छ होइन, त्यस्तै हो खानाहरू।
ए
खानाहरू प्रायः जसो उहाँको मान्छेले माछा मासु नै बढी खान्छ, अनि यो नुडल म्यागीहरू बढी खाने गर्छ, त्यही हो।
हजुर। तपाईँ 11 वर्षसम्म चाहिँ नेपाल किन फर्किनु भएन त? बल्ल 11 वर्षपछि नेपाल फर्किनु भएको छ। बुवा आमाको आफन्तको याद आएन तपाईँलाई?
अब याद त धेरै आउँछ, आफू जन्मेको घर, आफू जन्मेको गाउँ, आफू जन्मेको देश होइन, गाउँठाउँहरू याद नआउने त नेपाली त को नेपाली, आफ्नो देशलाई होइन माया नगर्ने अनि आफ्नो गाउँठाउँ याद आउँछ। अब काम गर्दै जाँदा अब बच्चा बच्ची भए, बच्चा बच्चीलाई सम्हाल्दै जाँदा अब यतापट्टि पनि भयो उतापट्टि पनि भयो, अब त्यस्तै हो त नि समस्या। अब
अहिले तपाईँहरूको बालबच्चा नि भइसके?
भइसक्यो नि, बालबच्चाहरू छन् नि, दुईवटा बच्चाहरू छन्।
ए हो र? कतिवटा भयो बच्चाहरू चाहिँ? दुईटा बच्चा।
हजुर,
कति कति वर्षका?
एउटा 4 वर्ष 5 वर्षको, एउटा 2 वर्षको नानी छ।
ए ठुलै ठुलो भएछन्। कति वर्ष भयो त नि तपाईँहरूले बिहे गरेको?
हजुर, हामीले बिहा गरेको कति वर्ष भयो कान्छी?
कति वर्ष भयो?
Oh.
हाम्रो बिहा भएको कति वर्ष भयो? कावेन सुडा बप्पा ताउन
2000 19 ya, 2019.
Something 7 वर्ष भयो।
7 वर्ष।
7 वर्ष।
2019.
7 वर्ष भयो?
हजुर।
ए, अनि बुढालाई किन पिट्नुहुन्छ त तपाईँले खालि?
7 वर्ष भयो।
किन बान्तम स्वामी।
Acting only.
Only acting. ए, दुब्लाउनु भएछ त्यही भएर तपाईँले पिटेर।
होइन।
छैन?
छैन।
ए, मायाले पिटेको हो?
मायाले पिटेको।
ए, माया धेरै लाग्छ तपाईँलाई
हजुर।
धेरै लाग्छ।
हो? ए, कस्तो लाग्यो त तपाईँलाई नेपाल?
धेरै धेरै राम्रो छ।
हजुर।
स्कुल दिङ्गिन।
चिसो छ भन्दैछ म।
चिसो छ, कुल।
चिसो छ।
ए, धेरै चिसो।
कुल कुल। धेरै चिसो।
अब नेपाल बस्ने कि फेरि उहीँ जाने इन्डोनेसिया?
जाने हो।
जाने हो, घरमा नबस्ने यहाँ। अब बिहे गरेपछि त तपाईँको मुख्य घर त अब नेपाल हो नि त।
हो, तर बच्चा बच्ची इन्डोनेसियामा छन्।
बच्चा बच्ची इन्डोनेसियामा छन्, त्यही भएर जान पर्यो फेरि उहीँ।
हो, हजुर हजुर।
हजुर।
कति राम्रो बोल्नुहुँदो रहेछ नि त तपाईँ त नेपाली त।
अलि अलि आउँछ।
अलिअलि आउँछ, उहाँले सिकाउनु भएको तपाईँलाई। कतिको माया गर्नुहुन्छ तपाईँलाई श्रीमानले?
धेरै माया गर्ने हुन्छ।
धेरै माया गर्नुहुन्छ। बालबच्चाको माया बढी लाग्छ कि उहाँको लाग्छ त नि तपाईँलाई?
दुवैजनाको लाग्छ।
दुवैजनाको लाग्छ है। ए, कति बस्ने अब नेपालमा?
दुई महिना।
2 महिना बस्ने।
हजुर।
अब कहाँ कहाँ घुम्न भनेर ल्याउनु भएको छ त नि तपाईँलाई उहाँले?
त छैन।
थाहा छैन।
त छैन।
नेपालको केही ठाउँहरूको नाम थाहा छ त तपाईँलाई?
Tempat Nepal त उता काठमाडौँ।
त फर्स्ट टाइम काठमाडौँ।
काठमाडौँ, पोखरा भन्ने थाहा छ?
त छ।
थाहा छ? थाहा छैन।
त छैन।
थाहा छैन।
थाहा छैन। ल, धेरै राम्रो, धेरै खुसी पनि लाग्यो। 2 महिनापछि फेरि फर्किनुहुन्छ तपाईँ?
यहाँ चाहिँ यो बिहा दर्ताहरू गर्नु छ हाम्रो।
हजुर
बिहा दर्ताहरू गरेर आमासँग यसो आमालाई यताउति पोखरातिर काठमाडौँतिर यसो घुम्न लैजान्छौँ, आमासँग टाइम बिताउँछौँ अनि जान्छौँ।
हजुर। 11 वर्षपछि नेपाल फर्किँदा कस्तो हुँदो रहेछ?
हजुर।
बिरानो लागेन तपाईँलाई?
होइन, अब मलेसिया पनि नेपाल जस्तै लाग्छ मलाई त, इन्डोनेसिया पनि उसको गाउँ पनि सेम नेपाल जस्तै। मैले भिडियो पनि बनाएर हालेको थिएँ।
हजुर
त्यस्तै हो, माया जहाँ मिल्छ मान्छे त्यहीँ बस्ने हो।
हजुर
माया त्यो मायाकै संसार छ जहाँ पनि, त्यस्तै हो।
हजुर। तपाईँको भिडियोहरूमा त ससुरालीमा बस्या भनेर कमेन्ट गर्छन्, तपाईँ ससुराली बस्ने हो र?
होइन, घर ज्वाइँ त बस्दैन होइन, डाइरेक्ट भन्नुपर्दा घर ज्वाइँ चाहिँ बसिँदैन। अब आवत जावत हुन्छ, 2 महिना यता, 5 महिना उता, 6 महिना यता गरेर बसिन्छ।
हजुर।
अब यता पनि आमा हुनुहुन्छ होइन। सबैभन्दा ठुलो कुरो, सबैभन्दा मान्नुपर्ने र सबैभन्दा आमा बाबुभन्दा ठुलो कुरो केही पनि छैन होइन। जहाँ गए पनि छोराछोरीले आमा बुवालाई चाहिँ बिर्सिनु हुँदैन। जन्म दिए हुर्काए, मेरो त आमाले धेरै दुःख गर्नुभएको छ होइन। उकाली ओह्राली अर्काको घरमा गएर सिलाएर हामीलाई हुर्काउनु बढाउनु भएको।
हो नि।
अब त आमालाई दुःख चाहिँ मैले दुःख गराएको छैन आमालाई चाहिँ होइन। किन भन्दा फोन भइरहेको छ, पैसा पठाइरहेको हुन्छु, त्यति हो कि गएर आमासँग आमाले पकाएको खोले नै किन नहोस् त्यो खाने टाइम चाहिँ अब आउँदैछ।
हजुर,
त्यही हो।
आउँदैछ। एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु म त, एकदम खुसी छौँ, आमा पनि खुसी हुनुहुन्छ एकदम।
हजुर।
हजुर।
यो बिहा दर्ता गर्ने पनि भन्नुभयो तपाईँले, यसको प्रक्रिया के रहेछ खासमा? अब उहाँ चाहिँ नेपाली हुनुहुन्न, उहाँको अब बुवा आमा बाहिरको, उहाँ बाहिरी देशको नागरिक हुनुहुन्छ।
यो बिहा दर्ताको लागि प्रक्रिया चाहिँ के छ भन्ने कुरोहरू त्यो त जानकारी मलाई पनि थाहा छैन होइन।
हजुर।
उसको घरबाट मैले गुगलमा सर्च गरेर हेरेको थिएँ, नेपालमा यो अर्को देशको महिला या पुरुषसँग बिहा गर्दाखेरिको प्रक्रियाहरू, डकुमेन्टहरू, उसको जन्म दर्ता होइन, अनि उसको बुवा आमाको आइसी उहाँ आइसी कार्ड हाम्रो नागरिकता हुन्छ यहाँ होइन, बुवा आमाले म्यारिज गरेको म्यारिज सर्टिफिकेट, त्यो डकुमेन्टहरू चाहिँ मैले लिएर आइआएको छु, झोलामा छ।
ए ए ए भनेपछि अब परिपक्व दर्ता गरेर अनि फर्किनुहुन्छ तपाईँ इन्डोनेसिया।
अनि फर्किने। हजुर, त्यही हो, अब दर्ता गरेर अनि फर्किन्छौँ हामी, दर्ता गर्छौँ, आमासँग बस्छौँ।
हजुर। तपाईँहरूको सम्बन्ध लङ टाइमसम्म टिक्छ त?
खै अब यो त्यही भन्नुहुन्छ, धेरैजनाले सोध्नुहुन्छ होइन, त्यसै गरेर होइन। हामी चाहिँ के भन्छौँ भने, मैले चाहिँ के भन्छु भने, अब माया एकजनासँगै हुन्छ होइन, जिन्दगी जसो जसो यसैसँग काटोस्, मैले यसलाई छोड्न नपरोस्, उसले चाहिँ मलाई छोड्दैन कि, जहाँ गए पनि उसले छोड्दैन, मैले चाहिँ छोड्न नपरोस्। किन भन्दा हाम्रो सम्बन्ध कुटेरै बितोस् बरु, यसरी नै भिडियोमा जसरी कुट्छ होइन, तर यसरी नै बितोस्, सँगै मर्न पायौँ, त्यही हो खुसी।
हजुर
बुढोसम्म हुँदा अब बुढेसकालसम्म सँगै बस्न पायौँ, त्यही छ, त्यही हुन्छ होला जस्तो लाग्छ मलाई त। अब ठिकै छ।
हजुर। रियलमा चाहिँ झगडा हुन्छ कि हुन्न तपाईँहरूको? त्यो उसमा भिडियोमा जस्तो हानाहान गाला पड्काएको पड्काइ गर्नुहुन्छ, रियलमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन त?
रियलमा चाहिँ झगडा ऊ गर्दैन, म चाहिँ अलि म प्याच्चै बोल्ने छ, उसले चाहिँ बोल्दैन त्यति। ऊ चाहिँ मान्छेहरूले धेरैजनाले हाम्रो भिडियोहरू हेर्नेहरूले नि भन्नुहुन्छ भाउजू हाँस्दैन, बोल्दैन। उसको चाहिँ कस्तो छ भने शान्ति स्वभावको छ, कहिल्यै पनि ठुलो आवाजमा पनि कुरा गर्दैन, जस्ट भिडियोमा एक्टिङ हो। झगडा चाहिँ मबाटबाटै हुन्छ, गल्ती मैले गर्छु, झगडा उसबाट हुँदैन, त्यही हो।
हजुर,
हुन्छ कहिले कहिले झगडा हुन्छ नि, किन हुँदैन, अब माया हुन्छ जहाँ त्यहाँ झगडा पनि हुन्छ।
त्यो त हुन्छ, हो त नि। अब यहाँ नेपालमा त घाँस काट्न पर्छ, भैँसी दुहुन पर्छ, दाउरा बोक्न पर्छ, सक्नुहुन्छ त तपाईँले? अब उहाँ सासूले त फेरि डोको बोकाएर पठाउनुहुन्छ तपाईँलाई। अब
गर्नुपर्छ, बिस्तारै बिस्तारै गर्नुहुन्छ।
आउँछ।
आउँछ।
गर्नुपर्छ बिस्तारै बिस्तारै होइन, बुहारी भएपछि।
हजुर।
सासूसँग कुरा गर्नु भएको छ त तपाईँले?
फोनमा कुरा गरेको tapi tak paham.
फोनमा कुरा गर्नुभएको, के भन्नुभयो सासु आमाले तपाईँलाई?
आउनु।
आऊ नेपाल आऊ भनेर आउनु भएको हो?
हजुर,
हजुर।
बोलाउनु भएको छ।
बोलाउनु भएको छ है? ए ल ठिक छ ल, धेरै खुसी लाग्यो। ल हजुरले त साह्रै राम्रो गीत पनि गाउनुहुन्छ नि त, तपाईँको आवाजमा गीत सुन्न पर्यो यति बेला।
होइन, गीतहरू त्यति राम्रो मेरो स्वर पनि छैन होइन, गाउन त मेरो रहर थियो, मैले दुई तिनवटा गीतहरू पनि बनाएको थिएँ, तर अब कुन गीत गाउँदा आउने।
हजुर, जुन गाए पनि हुन्छ तपाईँको आवाजमा, जुनसुकै श्रीमतीको लागि एउटा डेलिकेट गर्दै एउटा राम्रो गीत गाउनुहोस् ल।
गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
ल है, तपाईँ पनि
यसलाई गीत गाउन आउँछ, सिर्फ दुईवटा गीत आउँछ, एउटा फुलबुट्टे सारी अनि मेरो आफ्नै गीत चमेली फुल रसायो भन्ने गीत गाउँछ।
कुन कुन हो? हो ल गीत सुन्न पर्यो तपाईँको आवाजमा।
ल गीत चमेली फुल,
चमेली फुल sedikit saja mah.
फुलबुट्टे सारी न, फुलबुट्टे सारी गीत
फुलबुत सारी सफा कपारी पचौली माल मालको कसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। खन्चाको केसा फिजरेचा कैयली चट्टा मिलाइदिउ कि रेशमी चुल्तो ओदेर घुम्तो मोहनी रङमा भुलाइदिउ कि, मोहनी रङमा भुलाइदिउ कि।
हजुर, तपाईँ त गायिका हुनुपर्ने मान्छे रहेछ नि त, यति राम्रो गीत गाउनुहुने रहेछ।
होइन छैन।
होइन, छैन।
छैन? अरू कुन कुन गीतहरू आउँछ? अरू अर्को सुनौँ ल, मलाई त तपाईँको आवाजमा फेरि अर्को सुन्न मन लाग्यो।
Lagi satu itulah.
म अर्को गीत गाउँछु।
ल हुन्छ ल।
हुन्छ।
Lagi song lah.
सँग
Itu म भन्दा नि
मा भन्दा नि धेरै राम्रै दियो राजा, मैले भन्दा धेरै माया दियो राधा। मलाई चर्निए तिथोलो निर्णय लियो, धोका धोका तिमी धोकेबाज भयो।
मलाई छोड्ने धोका तिमी।
धोका दिने धोकेबाज भयो। कति राम्रो गीत गाउनु भएको तपाईँले,
धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर,
हो त नि, साह्रै राम्रो। तपाईँको स्वर पनि त गायक बन्ने जस्तो रहेछ नि।
त्यस्तो त होइन होला, अब मलाई रहर त थियो पहिल्यैदेखि, अलिअलि चाहिँ गाउँछु।
हजुर,
अब
त्यो स्वर चाहिँ राम्रो रहेछ है। ल तपाईँको थोरै बाल्यकाल, तपाईँको घर कहाँ हो, कसरी बिताउनु भयो अनि मलेसियासम्मको यात्रा थोरै कुरा खोल्नुहोस् त।
बाल्यकाल चाहिँ म चाहिँ जन्मेको स्याङ्जा जिल्ला कालिकाकोट गाविस, अहिले चाहिँ भिरकोट नगरपालिका भएको छ, वडा नम्बर 9 भएको छ, पहिला वडा नम्बर 3 थियो होइन।
हजुर हजुर
जन्मेको चाहिँ सिरकोटमा हो।
हजुर
मेरो बाल्यकाल चाहिँ हामी सानैदेखि उकाली ओह्राली गरेको मान्छे होइन, गीत सङ्गीत गाएर हिँडेको मान्छे। अनि हामी चाहिँ अलिकति सिलाउने परिवारबाट थियौँ। हामी लुगा सिलाउने काम गर्नुहुन्थ्यो। मेरो बुवा आमाले लुगा सिलाउनुहुन्थ्यो। अनि त्यति दुःख चाहिँ कटाउनु भएन बुवा आमाले। बाल्यकाल चाहिँ ठिकै तरिकाबाट गुज्रेको। अनि एसएलसी चाहिँ मैले सिरकोटबाटै गरेको होइन, हाम्रो सिरकोट माविबाट। अनि त्यही हो बाल्यकाल। अनि मलेसिया गइयो। म त एसएलसी दिने बित्तिकै मलेसिया गएको थिएँ।
ए
19 वर्षको उमेरमा मलेसिया गएको।
हजुर, पहिलोचोटि जानुभएको थियो मलेसिया?
म अहिले 29 वर्षको भएँ। मलेसियै पहिलोचोटि गएको,
पहिलोचोटि जानुभयो, आज 11 वर्षपछि पहिलोचोटि फर्केर आउनुभयो।
पहिल्यैचोटि फर्केर आएको। 11
किन बिर्सिनु भयो यसरी 11 वर्षसम्म घर?
यस्तो भयो कि बिर्सिने भनेर घरमा चाहिँ कन्ट्याक्टमा थिएँ म होइन। महिनै पछि पैसा पठाइराख्ने थिएँ। बिर्सेको चाहिँ होइन कि अब छोरो मान्छे बाह्रको भन्छ, देश विदेश जहाँ पनि पुग्छ होइन कमाउनको लागि। अब मान्छेहरूलाई अब त्यस्तै हो त नि, अब समय परिस्थितिले गर्दा अलिक टाइम लाग्यो, अलि ढिलो भयो।
हजुर,
ढिलो भन्दा पनि धेरै ढिलो भयो।
धेरै नै ढिलो भयो नि। 11 वर्ष भनेको थोरै समय त होइन।
होइन,
बिचमा आउने नमिल्ने केही थियो र?
आउनै नमिल्ने त केही थिएन, अब उसलाई छोड्न मन नलागेर।
ए, उसलाई छोड्न मन नलागेर त्यति माया लाग्छ।
अनि त्यही त हो, उसँग अनि लागिहाल्छ नि सर, के गर्ने।
हो त नि। कसरी माया बस्यो त नि तपाईँहरूको?
हामी चाहिँ, म चाहिँ पहिला कम्पनीमा थिएँ, ऊ पछि आएको थियो। अनि उसको डिपार्ट अलग, मेरो डिपार्ट अलग थियो काम गर्ने है। उसको चाहिँ भित्र अफिस लाइनमा थियो, मेरो चाहिँ बाहिर अपरेटरमा थियो। उसको चाहिँ उसको डिपार्टमा अर्डर नहुँदाखेरि मेरो डिपार्टमा आएर काम गरेको टाइममा दुईजनाको कुराकानी भयो। अनि फेसबुक मैले मागेँ होइन, फेसबुक। अनि मलाई बोल्न नआउने फेरि उहाँको भाषा।
ए।
अनि मेरो दाइ हुनुहुन्थ्यो एउटा, उसले चाहिँ अब मलाई भाषामा मेसेज गर्ने, उहाँ दाइलाई पढ्न लगाउने। मैले अब हल्का अब हामी गाउँमा पढेको मान्छे सरकारी स्कुलमा इङ्ग्लिस पनि अलिक कमै आउने होइन, I know we know भनेर बोल्ने होइन, यास भन्ने, ओके I know we know भनेर कुरा गरिन्थ्यो सुरुमा। अनि त्यहाँबाट उसँग मिलेको 3 महिनामै म सबैभन्दा कम्पनीमा पर्फेक्ट भाषा बोल्न सक्ने भएको थिएँ कि। किन भन्दा हामी नेपालीहरू, उहाँ नेपालीहरू हुनुहुन्छ काम गर्ने, उहाँको मिल्ने अब कुराकानी हामी नेपालीहरूसँग गरिन्थ्यो। अनि त्यही भएर भाषा सिक्न अलिक गाह्रै हुन्छ क्या सुरुमा जाँदा। अनि त्यहीँको मान्छेहरूसँग रहनसहन यताउति बोलीचाली भयो भने सजिलो। अनि उसँग भेट भयो, फेसबुक साटासाट गरियो। अनि सुरुमै के हुन्छ भने त एउटा म भनिदिन्छु कि मलेसियामा गएपछि उनीहरूको देशको मान्छे त्यहाँ आयो भने त्यहाँ अलिकति नराम्रै दृष्टिकोणले हेर्ने विचार छ होइन।
नेपालीलाई?
नै उनीहरूलाई यो इन्डोनेसिया हो भन्ने चलन पनि छ त्यहाँ होइन।
ए, उनीहरूलाई जो ए।
अनि त्यहाँको केटीहरू अलिक खराब उसको हुन्छ, नजरको हुन्छ भन्ने चलन पनि छ। तर ऊ चाहिँ एकदम राम्रो लागेर मैले चाहिँ उसँग ल हामी लभ पारौँ न त सुरुमा होइन, माया गरौँ न त भन्ने कुरा मैले प्रस्ताव राख्दाखेरि नै उसले नाइ भनेर मसँगै कुरा गर्न छोड्यो।
ए अँ।
किन भन्दा फर्स्ट हाम्रो धर्म मिल्दैन नि त, ऊ चाहिँ धर्म मुस्लिम, म चाहिँ हिन्दू, नमिल्नेको कारणले गर्दाखेरि 6 महिना जति त मलाई वेटिङमै राखेको उसले है।
पट्याउन खुब गाह्रो भयो तपाईँलाई।
पछ्याउनु खुब गाह्रो भयो। मैले पछि पछि लाएर उसँग चाहिँ हिँडिराख्ने है, मार्केटबाट आउँदा पनि जाने, बोल्ने, कुरा गर्ने, तर नमान्ने ऊ चाहिँ। त्यस्तो भयो। लास्टमा चाहिँ मैले तँसँग विवाह गर्छु भनिसकेपछि बल्ल उसलाई अलिकति उसले चाहिँ उसको मनले चाहिँ होला नि त भनेर सोच्यो होला। अनि बल्ल लास्टमा चाहिँ उसले हँ भनेर हामी चाहिँ विवाह गरेका हौँ।
बिहा नै गर्छु भनेपछि बल्ल कुरो मिल्यो।
कुरो मिलेको।
हो त नि। कति समय लाग्यो पट्याउन तपाईँलाई?
मैले 6 महिना लागेको उसलाई, 6 महिना, 6 महिना हो, 6 महिनै म उसँग धाएको हो।
6 महिना लाग्यो। 6 महिनाको मेहनतपछि सफलता प्राप्त भयो तपाईँलाई
हजुर हो
है?
हजुर।
के कुराले मोहनी लाग्यो त नि तपाईँलाई उहाँ देखेर?
ऊ चाहिँ कस्तो छ भने शान्त स्वभावको एक। अनि तपाईँले हेर्नु न उसको नेचुरल छ क्या। पहिला त दुब्लो थियो, मसँग बिहा भएपछि माया धेरै गरेर होला हल्का मोटाएको होइन, नत्र भने पहिला एकदम दुब्ली थियो। अनि सिम्पल, अनि उसलाई मेकअप पनि नचाहिने, नक्कल सक्कल यताउति उसलाई नचाहिने, एकदम सिम्पल खाले क्या। त्यसैले नै अलिकति राम्रो लागेको मलाई।
हो।
हजुर।
तपाईँलाई के देखेर मन पर्यो उहाँलाई?
धेरै माया गर्नुहुन्छ, सोझो हुनुहुन्छ, केयर गर्नुहुन्छ।
कालै हुनुहुन्छ।
काले हुनुहुन्छ। तपाईँहरूको कलर चाहिँ म्याच छ र है?
म्याच छ।
उस्तै उस्तै, हाइट पनि उत्रै, हाइट पनि बराबर हो त नि।
बराबर,
कति राम्रो जोडी
सबैजनाले राम्रै छ भन्नुहुन्छ।
हो त नि। सबैले चिन्नुहुँदो रहेछ तपाईँलाई।
धेरैजनाले चिन्नुहुन्छ, हाम्रो झगडालाई चिन्नुहुन्छ,
हो त।
चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ।
फेसबुकबाट राम्रो पैसा कमाउनुहुन्छ है तपाईँले। कति कमाउनुहुन्छ धेरैमा?
कति कमाउनुहुन्छ भनेर यसरी भन्न चाहिँ त मिल्दैन होला होइन, तर हामीलाई एउटा देशबाट अर्को देशमा जान, घुमफिर गर्न, मेरो घरमा आमालाई पैसा पठाउन, अनि हाम्रो बालबच्चालाई रासन, घर खर्च यताउति सबै मजाले पुग्छ।
हजुर हजुर, यो एउटा मोटिभेसनल कुरा पनि हो।
हजुर
कतिजना मोटिभेट हुनुहुन्छ यो कुराले होइन?
हजुर
जस्तो यस्तो रमाइलो गर्दा गर्दै पनि, परिवारसित जिस्किँदा जिस्किँदै पनि, ठट्टा गर्दा गर्दै पनि यति राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा पनि त हो नि, होइन र?
हो,
यसमा कुनै खासै त्यस्तो फिजिकल्ली दुःख त छैन।
छैन नि। मैले पनि फेसबुक सम्बन्धी भिडियोहरू बनाएछु, धेरैजनालाई प्रोत्साहन गर्छु, भिडियो गराउनुहोस् भन्छु होइन, मोटिभेसन गर्छु, मैले जानेको कुराहरू पनि सिकाइरहेको छु होइन। यो कस्तो हुन्छ भन्दा अब आफूले गरेको काम गर्दाखेरिको यता काम पनि भइरहेछ, यता भिडियो पनि खिचिरहेछ होइन। त्यो भिडियो अपलोड गरेर तपाईँले सामाजिक सञ्जालबाट राम्रै अर्निङ गर्न सक्नुहुन्छ। युट्युब भयो, टिकटक भयो, इन्स्टाग्राम भयो, तपाईँको फेसबुक भयो। अब फेसबुकमा चाहिँ सजिलो छ, बच्चादेखि बुढासम्म सबै टोटल्ली मान्छे होइन फेसबुक एकदम एक्टिभ फेसबुकमा हुन्छन् कि। त्यसैले त्यहाँ चाहिँ तपाईँहरूले आफूले काम गरेको बापत जुन काम गरेको ठाउँकै, जस्तै मकै भाँच्दै गरेको, जोतिरहेको होइन, जस्तै तपाईँले जस्तै घर बनाउने काम गर्दै गरेको भिडियोहरू, डिजाइनहरूको भिडियोहरू, त्यही भिडियोहरू गरेर पनि आफ्नो काम पनि भएको छ, यता भिडियो पनि भएको छ, यता कामबाट पनि पैसा आएको छ, यता भिडियोबाट पनि पैसा आएको छ। सामाजिक सञ्जाल त्यसरी गर्न सकिन्छ। म त त्यही भन्छु बारम्बार, तपाईँहरूले 2 घन्टा या 1 घन्टा टाइम निकालेर गर्नुहोस्।
हजुर
जो अहिले होइन आजैदेखि गर्नुहोस् भन्छु म त यो भिडियो बनाउने मान्छेहरूलाई। उहाँहरू मेहनत गर्नु, यति पैसा छ नि सामाजिक सञ्जालमा, सही तरिकाले सदुपयोग गर्न सक्यो भने सामाजिक सञ्जालबाट मान्छेलाई मजाले तपाईँको घर घरेडी त्यसैबाट नै आउँछ, गाडी आउँछ, सबै आउँछ।
है, तपाईँले जागिर गर्न छोडिदिनु भयो त?
हजुर, मैले छोडिदिएको छ।
अहिले जागिर गर्नुहुन्न? सिर्फ फेसबुकमा रिल्स मात्रै बनाउने अहिले तपाईँको काम?
रिल्स भिडियोहरू गराउने, मेरो युट्युब च्यानल पनि मोनिटाइज छ, त्यसमा पनि ब्लग भिडियोहरू हालिरहेको छु, तर मलाई त्यसको मतलबै हुँदैन। मलाई मेन पोइन्ट भनेको फेसबुक हो।
फेसबुक रिल, त्यो पनि 10-20 सेकेन्डको मात्रै भिडियो,
त्यसमै रिल्सबाटै 10-20 सेकेन्डको, म 15 सेकेन्ड, धेरै लामो भनेको 30 सेकेन्डकै हुन्छ हाम्रो रिल्स भिडियोहरू, त्यतिभन्दा बढी हुँदैन हुँदैन।
त्यहाँभन्दा हुँदैन। त्यही 30 सेकेन्डको भिडियोले तपाईँले जागिर गर्नुहुन्न अहिले मलेसियामा, सिर्फ त्यही काम गर्नुहुन्छ, राम्रो आम्दानी तपाईँले गरिरहनु भएको छ।
हजुर, त्यही काम गर्दा राम्रो आम्दानी एकदम हाम्रो।
फेरि यस्तो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यसले ठुला कुरा गर्यो, पैसा देखायो भन्छन्, के भन्ने होला ती मान्छेलाई?
त्यो त एकदम यस्तो छ कि उहाँहरूले भन्नुहुन्छ नेपालमा चाहिँ कस्तो छ भने पताउनु हुँदैन कि झ्याप्पै है। अब गैँटा बेल्चा हानेर पसिना बगाएर कमाएको पैसा मात्रै हामी नेपाली होइन खुन पसिना गरेर कमाउने मान्छे हो नि त, त्यसलाई मात्रै भनिन्छ। सजिलो तरिकाबाट आएको पैसाको मान्यता हुँदैन जस्तो मान्नुहुन्छ होला होइन। तर पनि म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई विदेशमा हुनुहुन्छ उहाँहरूको ब्याङ्क एकाउन्ट पनि हुन्छ होइन, ब्याङ्क एकाउन्ट हुन्छ उहाँहरूको फेसबुक पनि विदेशबाट चलाउनुहुन्छ, उहाँहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ। बाहिर मार्केटहरू जाँदाखेरि भिडियो बनाएर आफैले काम गर्दाखेरिको भिडियोहरू अपलोड गरेर मजाले गर्न सक्नुहुन्छ उहाँहरू।
ल एउटा कुरा चाहिँ भनिदिनुहोस् ल, तपाईँले सबैभन्दा धेरै कमाएको महिना कुन थियो र कति कमाउनु भएको थियो?
अब त्यसरी यति धेरै कमायो भन्ने भने त यहाँ फेरि बर्बाद हुन्छ होला सर होइन। मैले एक महिनामा 9.5 लाख जति अर्निङ गरेको छु।
जस 9.5 लाख मात्रै फेसबुकमा 15-20 सेकेन्डको भिडियो हालेर।
9.5 लाख
सानो पैसा होइन नि त कसैको त, यो 9.5 लाख कमाउँदा त जिन्दगी जान्छ।
हो सर। अब धेरै सजिलो तरिकाबाट जुन त्यो महिनामा त्यति धेरै अर्निङ भएको थियो त्यति बेला राम्रो भएको थियो। हजुर,
नेपालबाट चाहिँ फेसबुकबाट मोनिटाइज दिएको छैन र यहाँबाट गर्न चाहिँ सकिएन।
यहाँ चाहिँ मोनिटाइज रहेनछ होइन, यहाँबाट चाहिँ हुँदैन, तर यहाँ धेरैजनाले गर्नुहुन्छ होइन। कुन कुनै यो पोक्सी या तपाईँको भिपिएन के केबाट लोकेसन लिएर उहाँहरूले गर्नुहुँदो रहेछ। अनि उहाँहरूले लोकेसन लिने जापानको ब्याङ्क एकाउन्ट चाहिँ कहाँको हाल्ने, हो त भन्छु म होइन। अब ब्याङ्क एकाउन्ट पनि चाहियो जापानको, किन त जस्तै मोनिटाइज इलिजिबल कन्ट्री छ नि जहाँ, त्यहाँको ब्याङ्क एकाउन्ट चाहियो कि लोकेसन जहाँको लिँदा पनि ब्याङ्क एकाउन्ट चाहिँ मोनिटाइज कन्ट्री नै चाहियो।
ए हजुर, र त नि
त्यही हो सर।
ठिक छ। ल, यो भिडियो हेरेर धेरैजना मोटिभेट हुनुहुन्छ होला। विदेशमा जहाँ फेसबुकबाट पैसा कमाउने सकिने देशहरू छन् त्यहाँ बस्ने नेपालीहरूले चाहिँ राम्रै गर्न सक्नुहुन्छ होइन?
राम्रो, एकदम राम्रो, राम्रो एकदम।
अब तपाईँहरू अब भोलि चाहिँ आज बेलुका स्याङ्जा जाँदै हुनुहुन्छ, कहिले फर्किने त अब?
हजुर, म चाहिँ जान्छु पहिला 2 हप्ता आमासँग बस्छु, अनि आमासँग बसेरै आमाले पकाएको ढेँडो आँटो उसलाई खुवाउँछु, अनि होइन लोकल कुखुरा पनि खुवाउँछु। अनि त्यहाँबाट आमालाई लिएर पहिला म कञ्चनजङ्घातिर पोखरातिर मजाले छोरा आयो भनेर खुसी पनि हुनुभएको छ। बुढी बुवा हुनुहुन्न, बुवा बित्नुभएको,
बुवा हुनुहुन्छ कि हुनुहुन्न? बुवा बित्नुभयो। कहिले बित्नुभयो बुवा?
बुवा बितेको त भयो होला, बुवा बित्नुभएको त भयो धेरै वर्ष भइसक्यो, 4-5 वर्षै भइसक्यो।
थुप्रै वर्ष भयो है। हो त नि। ए
आमा हुनुहुन्छ।
आमा चाहिँ हुनुहुन्छ।
हजुर,
दाजुभाइ कतिजना तपाईँहरूको?
हाम्रो दाजुभाइ 3 जना हुनुहुन्छ, दुईवटा दाईहरू दुबईतिर हुनुहुन्छ, उहाँहरू बुटोलतिर घर बनाएर बस्नु भएको छ।
हजुर
दिदीहरू 3 जना हुनुहुन्छ, दिदीहरू पनि आफ्नो घरमा हुनुहुन्छ।
हजुर
एकदम जोड गरेर बोलाउनु भएको जेठो दाईले, जेठो दाईले चाहिँ मलाई जसरी नै जाऊ घर, जे भए पनि आमा हुनुहुन्छ जानुपर्छ, अब जाऊ गर भन्नुहुन्छ जेठो दाईले।
ए
भने हो क्या मेरो आमाले त दुःखै गर्न खोज्ने है, बुढी हुनुभयो, मैले नगर्नु भन्छु, अब पैसै पुग्दैन भन्नुहुन्छ उहाँलाई जति पठाउँदा नि अब, तर दुःखै नगर्नु भन्छु होइन। धेरैजनाले भन्नुभएको थियो घर जाऊ आमा हुनुहुन्छ भने आमासँग सासु बुहारीले राखेर भिडियो बनाऊ भन्नुभएको थियो र त्यही भएर मैले लिएर आएको है।
हजुर
अब मेरो पनि इच्छा, उसको पनि इच्छा, जाउँ न त होइन, देश विदेश घुमाउँ, आफ्नो ठाउँ आफ्नो माइती घर के अरे आफ्नो घर, मेरो बुढाको घर जन्मघर भनेर हेरौँ न त भनेर ऊ पनि आएको।
हजुर हजुर।
अब ठिकै छ।
सोरेक मैदानमा प्याराग्लाइडिङ हुन्छ, उड्ने होला उडाउने होला नि त।
त्यहाँ प्याराग्लाइडिङ हुन्छ अनि उडाउनु पर्छ, त्यहाँ उडाउनु पर्छ, त्यहाँ भिडियोहरू गराउनु पर्छ।
हो होइन, स्वर्ग जस्तो छ के अरे ठाउँ त तपाईँ।
एकदम राम्रो छ नि हाम्रो त्यो ठाउँ।
हो त नि।
हजुर सर।
काठमाडौँ लिएर आउनुहुन्छ त आमालाई?
लिएर आउँछु सर, लिएर आउँछु
लिएर आउनुहुन्छ? त्यसो भने मलाई एकचोटि भेट गराउनु होला।
एकदम सर,
म आमा र छोरा बुहारी सहितको एउटा भिडियो बनाउँछु होइन।
हुन्छ एकदम
मान्छे धेरैजनाले सायद त्यो भिडियो हेर्न खोजिरहनु भएको छ होला।
एकदम सर।
तपाईँले बनाए पनि रिल्सै बनाउने होला, पुरै पुरै नअट्ला।
हजुर हजुर
राम्ररी गफ गर्न मन छ मलाई है।
एकदम सर, ल हुन्छ सर।
ल अब एउटा गीत सुनाउ न त तपाईँको आवाजमा।
मेरो गीत
हो, तपाईँको आवाजमा त गीतै रेकर्ड पनि त छ नि होइन र?
हे हजुर, म त्यही गीत सुनाउँछु
हो त, यो कुरा तपाईँहरूलाई थाहै छैन होला सायद।
ल।
उहाँ एउटा गायक पनि हुनुहुन्छ, आफैमा राम्रो स्वर र गीत पनि रेकर्ड छ है त।
हजुर सर, ल ल।
ल
हे म त सोझो गाउँलेको छोरो छोरो, क्यारे हौ तिमीले मन भयो एकोरो बसायो, चमेली फुल बसायो, रेलीमै मायाले फसायो, ओ रेलीमै मायाले फसायो। ल सर,
तपाईँले फर्काउन पर्यो अब यसको उत्तर।
ल रेलीमै मायाले फसायो न,
रेलीमै मायाले पसायो।
त्यति।
त्यति मात्रै हो बिचरा।
लोकदोहोरी गीतहरू मनपर्छ त तपाईँलाई? थाहा छ कि छैन लोकदोहोरी हुन्छ भनेर?
लोकदोहोरी भन्दा पनि उसले चाहिँ आधुनिक गीतहरू राम्रो सुन्छ, नेपाली गीतहरू। यो हाम्रो रचना रिमाल, अनि त्यहाँबाट यो पुरानो पुरानो यो उहाँको नाम के राई छ, पुरानो गायिका हुनुहुन्छ उहाँ, मेलिना राईको गानाहरू उहाँ सुन्छ। अघि नै पनि सुरुमा उसले गायो नि त्यही गाना, म भन्दा नि धेरै राम्रो भन्ने गाना, त्यो गानाहरू उसले सुन्छ।
ए
त्यस्तो आधुनिक गीतहरू सुन्छ उसले, नेपाली गानाहरू सुन्छ, हेर्छ, भिडियोहरू हेर्छ।
ए नेपाली कलाकारको नाम थाहा छ कि छैन तपाईँलाई?
नेपाली कलाकारको नाम थाहा छ? नेपाली आर्टिस्ट सङ्गीत क्षेत्रको हो कि
Tak tahu.
थाहा छैन अरे,
Tak छैन।
थाहा छैन?
थाहा छैन।
ए ल ठिकै छ ल।
मेलिना राई ताउमा, मेलिना राई
Name I tak tahu.
थाहा छैन, उसले गीत सुन्छ तर थाहा छैन।
Muka.
नेम I तातौ।
Name I don't know.
कतिको गाह्रो रहेछ मलेसियन इन्डोनेसियन भाषा बुझ्न तपाईँलाई कतिको गाह्रो भयो
मलाई चाहिँ 3 महिनामै मैले सिकेको थिएँ, तर उसलाई चाहिँ गाह्रो हुन्छ कि नेपाली बोल्न अलिक गाह्रै हुन्छ।
नेपाली बोल्न?
भिडियोमा जति पनि नेपाली भिडियोहरू हुन्छन्, पहिला स्क्रिप्ट हुन्छ, त्यसलाई अब उसलाई बनाएर घोकाएर गर्ने गर्छौँ, तर उसले सिक्छ।
घोकाएर।
उसले सिक्छ। लिपसिङहरू उसले ठ्याक्कै गर्छ, जुनै पनि गानाको अहिले लिपसिङ दिनुभयो भने उसले गर्छ लिपसिङहरू चाहिँ है, लिपसिङ चाहिँ ठ्याक्कै मिलाउँछ।
ए हो र?
जस्तै ल मैले यहाँ गीत गीताउँछु, उसलाई लिपसिङ गर्न लगाउनु उसले ठ्याक्कै गरिदिन्छ।
ल त
बोले लिपसिङ यो आकुसँग
ल,
हो मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेकै पहिलो माया हो। लिपसिङ चाहिँ उसले गर्छ।
लिपसिङ चाहिँ कडा आउँदो रहेछ। ल भनेपछि तपाईँ त मोडल बन्न पर्ने रहेछ
ल
होला।
होला है?
अलिअलि।
हो त नि। ल ल हुन्छ ल, तपाईँहरूलाई देखेर भेटेर धेरै खुसी पनि लाग्यो। अब तपाईँहरूको घर जाँदै हुनुहुन्छ, भोलि बुहारी तपाईँको घरमा भित्रिन्छन्।
हजुर
पक्कै पनि तपाईँकी आमा धेरै खुसी हुनुहुन्छ होला, 11 वर्षपछि छोरोले फर्किएर घर आएको छ, बुहारी ल्याएको छ होइन?
हजुर। अब आमा त एकदम खुसी हुनुहुन्छ नि, आमा त एकदम धेरै आत्तिनु भएको छ, रोइरहनुहुन्थ्यो फोन गर्दा पनि, घर आइज बाबु घर आइज भनिरहनुहुन्थ्यो। आमा त एकदम खुसी।
पैसा पठाइरहनुहुन्थ्यो तपाईँले?
पैसा पठाइरहेको छु आमाकै खातामा, अहिलेसम्म मेरो खाता छैन, मेरो जति पैसा छ यहाँ सबै आमाकै हो, उसमा हो, आमाकै हो।
ए हो? ए तपाईँले उहाँबाट पठाउने, नेपाल पैसा पठाउने आमाकै खाता हो, तपाईँको खाता छैन?
आमा खाता छैन, खाता छैन, आमालाई हो पठाउने।
हो त नि।
आमालाई राखिदिनु भएको छ, राखिदिनु भएको छैन, आमालाई थाहा छ कति पैसा पठाएको छ भनेर। अर्को टाइम आउँदा सोध्नु होला छोराले महिनामा कति पैसा पठाउँछ। धेरैजनाको चासो छ यो, किन भन्दा यसले विदेशी केटी बिहा गरेर बसेर आमालाई घर पैसा पठाएको छैन भन्ने हुन्छ।
हो
जब मैले आमालाई लिएर आउँछु यहाँ, अनि तपाईँहरूले आमासँगै सोध्न सक्नुहुन्छ कति पैसाले पठाउँछ छोरोले, पठाउँछ कि पठाउँदैन, बाँकी छोराहरूले कसरी पठाउँछ तपाईँले सोध्न सक्नुहुन्छ।
हो त नि, एकदम राम्रो कुरा।
सबैभन्दा मैले मान राखेको छु आमाको।
हजुर।
त्यति हो कि फोन गरिराख्नुहुन्छ धेरै मलाई, कान्छो छोरो हो नि त, प्यारो कान्छो छोरो हुन्छ, कान्छोलाई हुन्छ, अनि धेरै फोन गर्नुहुन्छ।
हो, अलि बढी माया पनि कान्छीलाई हुने भयो।
कहिले कहिले भिडियो सुट गरेको बेला फोन गर्नुहुन्छ। मैले चाहिँ आमा कति फोन गर्नुभएको, टाइम हुन्छ फोन गर्ने भनिदिन्छु कहिले कहिले। अनि फेरि रुनुहुन्छ, फेरि मेरो मनै कटक्क, फेरि अझ फेरि के भनेछु मैले त आमालाई भने, फेरि फोन गरेर फेरि बोल्छु। उहाँलाई चाहिँ म चाहिँ देखिनै पर्छ, फोनमा चाहिँ भिडियो कलमा गरेर देखिनै पर्छ, दिनमा एकचोटि चाहिँ फोन गर्नुहुन्छ उहाँले।
हो त नि।
अहिले बरु 2 दिन भयो नेपाल झरेको, फोन गर्नु भयो भने नेपाल आयो छोरो भनेर ढुक्क हुनुहुन्छ, फोन गर्नुभयो भयो, त्यही हो।
ढुक्क अब चाहिँ आयो भन्ने भयो। हो त नि। सासू ससुराले के भन्नुहुन्छ तपाईँलाई? उहाँ को को हुनुहुन्छ?
उहाँ पनि ससुरा हुनुहुन्न, सासु आमा हुनुहुन्छ।
ससुरा हुनुहुन्न?
उहाँले चाहिँ उसलाई लिएर आउने बेलामा
अब नेपाली ज्वाइँ, अब तपाईँले बिहे गरेर आउँदाखेरि तपाईँलाई के भन्नुभयो?
नेपाली चाहिँ
राजी हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँलाई ज्वाइँ बनाउन?
उसँग बिहा गर्ने बेला नेका भन्छ उहाँ चाहिँ होइन। उसँग गर्ने बेलामा मेरो परिवारबाट चाहिँ राजी खुसी थिएन, राजी थिएन होइन। त्यति बेला उसको चाहिँ बुवा आमा चाहिन्छ नि त बिहा गर्ने बेलामा, त्यहीँ जुन बिहा गर्ने बेला उहाँको कल्चर अनुसार यसरी उहाँको बुवासँग माग्नुपर्छ कि मैले हात समातेर त्यो चाहिँ हो।
ए हो,
उहाँको बुवा आमा चाहिँ हुनुहुन्थ्यो, उहाँको चाहिँ राजी खुसी नै भएर बिहा गरेको।
कसरी गर्नुभयो बिहे चाहिँ? कस्तो इभेन्टबाट भयो बनाउनु भयो र?
अब त्यति ठुलो हामी गरेनौँ त्यति बेला, अब भिडियोहरू पनि हामी कमै गराइन्थ्यो, ठ्याक्क परिवारसँगै। अनि यसो गाउँको अलिअलि मान्छेहरू आउनुभयो, उहाँहरू आइसकेपछि अनि त्यहाँबाट त्यहाँको उहाँको बुवा, त्यसरी नै हो। अब उहाँको भाषामा हो कि भन्न पनि गाह्रै हुन्छ।
हो त नि। ससुरालीसँगै हुनुहुन्छ अहिले?
ससुराली सँगै छौँ, हाम्रो घर पनि हामी बनाइसकेका छौँ।
ज्वाइँलाई कतिको माया गर्नुहुन्छ त सासु आमाले?
सासु आमाले एकदम माया गर्नुहुन्छ, एकदम उहाँले चाहिँ एकदम माया गर्नुहुन्छ, केयर पनि गर्नुहुन्छ उहाँले। अब बालबच्ची उहाँलाई हुर्काएको, अब हामीलाई बरु गएपछि बालबच्चाले हामी बाबुआमा भन्दा पनि हजुरआमासँगै सुत्ने, बाबुआमा आए आएनन् थाहा पनि छैन, कुरा पनि छैन, हजुरआमाले हुर्का हो, माया चाहिँ धेरै गर्नुहुन्छ हामीलाई।
हो त नि। तपाईँलाई बिहे गरेर अनि उता जाँदाखेरि केही अप्ठ्यारो भएन? त्यहाँको संस्कार, अब ठाउँ फरक, भाषा फरक।
भाषा त मैले पहिला उहीँसँग यससँग बस्दै सिकिसकेको थिएँ, तर त्यहाँको संस्कार त फरक, तर विदेशीलाई त्यहाँ मान्ने मान सम्मान माया चाहिँ एकदम।
धेरै माया गर्ने।
हजुर
के भयो उहाँलाई?
कता?
खोकी लाग्यो?
ओके।
ठिक छ। अनि उहाँ बिहे गरेको भन्ने अब कागजी प्रमाण त तपाईँको केही भयो कि भएन त?
कागजी प्रमाणहरू जस यहाँ मौलानाले दिने जुन गाउँमा दिने कागजी प्रक्रियाहरू सबै छ होइन, मैले डकुमेन्ट पनि ल्याएको छु। तर गभर्मेन्ट स्वीकृति हुन्छ नि, जुन रजिस्टर हुन्छ नि, त्यो म्यारिज रजिस्टर चाहिँ भएको छैन। किन भन्दा मेरो चाहिँ यहाँबाट मेरो बुवा आमाको स्वीकृति है लेटर, अनि तपाईँको मेरो अनम्यारिज सर्टिफिकेट, अनि मेरो जन्म दर्ता, उसले जे जे डकुमेन्ट लिएर आएको छ नि उहाँबाट, मैले सुरुमै भने त्यही डकुमेन्ट उहाँबाट पनि लिएर जानुपर्छ।
ए ए
बल्ल उहाँ बिहा, हामी दुईजनाको बिहा दर्ता हुन्छ।
हजुर। तपाईँ अब जीवनको उत्तरार्धतिर कता बस्ने त? इन्डोनेसियै गएर बस्नुहुन्छ कि नेपाल आएर बस्ने त?
अब नेपाल आफू जन्मेको देश हो, इन्डोनेसिया चाहिँ मेरो फ्यामिली परिवार भएको देश हो। दुइटै प्यारो लाग्छ मलाई, दुइटै राम्रो देश चाहिँ, गाउँ चाहिँ दुइटै उहाँको पनि नेपाल जस्तै छ, हाम्रो गाउँठाउँ जस्तै।
हजुर हजुर।
अब 6 महिना उता 6 महिना यता बस्ने, 6 महिना यता बस्ने।
6 महिना उता 6 महिना यता।
हाम्रो घर पनि छ, घर छ मजाले,
उहीँ बनाउनु भएको तपाईँले आफैले?
हामी दुईजना मिलेर गराएको, राम्रो घर छ।
ए हो र? ए
त्यसको डेकोरेसन बाँकी थियो, हामी गएपछि पुरा गऱ्यौँ। पेन्टिङ सेन्टिङ बाँकी नै थियो, राम्रो गरेका छौँ। हामीलाई जे होस् ठिकै छ। यहाँ चाहिँ बाले बनाइदिएको घर छ, बिर्सिन सकिँदैन। 6 महिना यता बाले बनाएको घरमा, 6 महिना उता गर्ने।
11 वर्षसम्म तपाईँलाई गाउँघरको याद कतिको आयो त नि?
गाउँघरको याद त बेसरी आउँछ नि सर, एकदम नि। गाउँको याद त कहाँ आउँदैन, सँगै खेलेको साथीभाइहरू, आमाले ल त घाँस काटेर आइज त भनेर नमानेर कुदेर खेल्न गएको यादहरू त धेरै आउँछ नि, छ नि, धेरै धेरै छ नि। त्यही भएर एकदम सर, गाउँको याद त धेरै।
धेरै सम्झिनु भयो। तपाईँ एक्लै आउन मन नलागेको र दुईजना आउँदाखेरि घर परिवारले के भन्ने हुन्, गाउँलेले के भन्ने हुन् भएर चाहिँ आउनु भएछ क्या हो मेरो विचारमा हो।
हजुर, मेन त सर आर्थिक अवस्था, पैसो सबैभन्दा ठुलो पैसो छ नि सर,
अनि दुईजनाले कमाएपछि त अलि बढी भयो नि त पैसा त
होइन नि सर। त्यति बेला त सेलेरी पनि कति थियो र, पहिला पहिला आउनु त, अहिले सेलेरी राम्रो छ। अनि यता सामाजिक फेसबुकतिरबाट भयो होइन, युट्युबतिरबाट भयो, राम्रो छ। त्यति बेला अब अहिले पनि टिकट आउने जाने कि हाम्रो 1.5 लाख त टिकटलाई खर्च भयो होला सर, भिसा, टिकट, अनि आएपछि रित्तै आउनु भएन, दिदी बहिनीहरू हुनुहुन्छ होइन, त्यही भएर खर्च त बढी लाग्छ नि त सर, खर्च एकदम लाग्छ।
है।
एउटा आर्थिक अवस्था पनि भयो होइन। अनि अर्को अब म जाने नजाने भन्ने भन्दा पनि अब उसलाई लिएर जाने एकदम ठुलो धोको पहिल्यै देखुन्। अनि घरमा चाहिँ आमाले त स्वीकार्नु भएको, दाजुभाइहरू अझै पनि त्यति बेला हुनुहुन्थेन के, दाइहरू अलिकति आनाकानी गरिराख्नुहुन्थ्यो। अहिले चाहिँ सबैजना ल अब यस्तो गरेर भएन, आवत जावत बाटो बनाउनु पऱ्यो है, दाजुभाइ भेट्नु पऱ्यो, घर आमा जावत गर्नु पऱ्यो, आमालाई भेट्नु पऱ्यो, जे भयो भने कान्छो छोरा हो भन्नु थाल्नुभयो। अनि त्यस भएर अनि हामी आइयौँ।
अहिले दाजुभाइहरू खुसी हुनुहुन्छ त?
खुसी एकदम। फोन गरिरहनु भएको थियो यहाँ एयरपोर्टमा झरिसकेपछि नि, वहीँ हुँदा पनि दाइले फोन गर्नुभएको थियो, जेठो दाइ आउँदै हुनुहुन्छ, एक महिना दाइले भन्नुभएको छ तिमी जाऊ अनि म आइहाल्छु भन्नुभएको छ, दाइ आउँदै हुनुहुन्छ।
ए ए
माइलो दाइ चाहिँ आउनुहुन्न, उहाँ चाहिँ कन्ट्याक्टमा कुरा भएको थियो।
हजुर।
हजुर
ल ल हुन्छ ल, तपाईँहरूलाई धेरै धन्यवाद छ, धेरै एकछिन समय पनि लिएँ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर
ल तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर
धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ तपाईँलाई हेर्ने, यति बेलासम्म हेर्ने दर्शकहरूलाई?
सबैले धेरै धेरै माया गर्नुहोला।
हो, सबैजनाले तपाईँहरूको जोडीलाई धेरै धेरै माया गर्नुहोला होइन? ल तपाईँहरूको दर्शकहरूले त यत्तिकै पनि यति धेरै माया गर्नुभएको छ होइन, सामाजिक सञ्जाल यति स्ट्रङ बनाउनु भएको छ।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ तपाईँले?
अन्तिम त केही छैन, ठिकै छ। अब हामी खुसी छौँ, तपाईँहरूको साथ सपोर्ट सधैँ यसरी पाइराखौँ अनि सबैजनाले सपोर्ट गरिदिनु त्यति।
हुन्छ
हजुर
ल, राम्रोसँग घर गएर अब श्रीमतीलाई घरमा भित्राउनु होला, मजाले गाउँ पाखा तपाईँले घाँस काट्ने खरबारी देखाउनु होला, बारी देखाउनु होला, पढ्ने स्कुल देखाउनु होला होइन, धेरै रमाइलो गरेर फर्किनु होला।
हजुर एकदम सर,
अनि त्यसपछि काठमाडौँ आइसकेपछि आमालाई पनि लिएर आएपछि म फेरि कुराकानी गर्छु है त।
हुन्छ सर एकदम।
ल ल हुन्छ, ल फेरि भेटौँला है त, नमस्ते।
ल नमस्ते।
ल।